I'd like to invite Shaili Basnet for her talk.
Thank you. Thank you. संसारभरि एभरेस्ट चढ्ने 4000 भन्दा बढी मान्छे छन्। सातैवटा महादेशको सबभन्दा अग्लो हिमाल चढ्ने आजसम्म पनि संसारमा 400 जना पनि छैनन्। सगरमाथा चढ्ने नेपालीहरू, नेपाली धेरै पुरुष हुनुहुन्छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ। हामीले सेभेन समिट्स मिसन स्टार्ट गर्दाखेरि जम्मा 2 जना नेपालीले सेभेन समिट्स गर्नुभएको थियो, 2 जना शेर्पा दाईहरूले। हामीले एभरेस्ट चढ्ने बेलामा back in 2007, I hope you can see the slides, no? Yep. Let's try. Okay. So 2007 मा नेपालबाट सगरमाथा चढ्ने नेपाली महिलाहरूको सङ्ख्या it was only 7. आफ्नै देशमा सगरमाथा छ, जम्मा 7 जना नेपाली आरोही महिला भन्दा लाजमर्दो भयो भनेर दागुम्बु शेर्पा र पेम्बा दोर्जी शेर्पा भन्ने दुईजना लिडरहरूले क्लाइम्बर्स क्लब भन्ने संस्थाबाट नेपाली महिलाहरूकै लागि भनेर एउटा एक्सपिडिसन अर्गनाइज गर्नुभयो। त्यसमा हामी 10 जना नेपाली महिलाहरू सम्मिलित भयौँ। 10 जना कस्तो? कोही शेर्पा, कोही गुरुङ, कोही नेवार, कोही बाहुन, कोही छेत्री, कोही तराईको दनुवार, अल अफ नेपाल। सगरमाथा चढ्ने भनेर हामी 10 जना त आयौँ र ट्रेनिङ पनि सुरु गऱ्यौँ। It wasn't easy. क्राम्पोन लाएर हिँड्न आउँदैन थियो, क्राम्पोन भने के थाहा थिएन। सुरु गऱ्यौँ, बिस्तारै बिस्तारै गर्दै जाँदा गर्दै जाँदा आइस क्लाइम्बिङ गर्ने लेभलमा पुग्यौँ, साथीहरूलाई रेस्क्यु गर्न सक्ने अवस्थामा पुग्यौँ। तयारी हामीले अगाडि बढाउँदै गयौँ। त्यसको लागि अघि अनिलजीले भन्नुभयो जस्तै थुप्रै लगानी चाहिने, पैसा चाहिने, धेरैजनालाई सपोर्ट माग्न गयौँ र सबैजनाले कुरा सुन्ने बित्तिकै भन्नुहुन्थ्यो, ओहो एकदमै राम्रो, यस्तो समावेशी टिम, त्यो पनि नेपालको महिलाहरू एकदमै गजब। अनि सपोर्ट चाहियो भनेपछि, पैसो चाहियो भनेपछि चाहिँ अनि तपाईँहरूको उमेर कति भयो, हेर्दा त सानो देखिनुहुन्छ, घरमा बाबुआमाले के भन्छन्, अल सर्ट्स अफ क्वेसन्स। तपाईँहरू सानो हुनुहुन्छ, सगरमाथा धेरै ठुलो छ। You look ordinary, the mountain is extraordinary. यो सम्भवै छैन भनेर धेरैजनाले भन्नुभयो। हामीले भन्यौँ ठिकै छ, एज अ टिम हामी ट्रेनिङ छोड्दैनौँ, तयारी छोड्दैनौँ, फन्डरेजिङको एफर्ट्स छोड्दैनौँ, हामी लागिरहन्छौँ लागिरहन्छौँ लागिरहन्छौँ। र माउन्टेनियरिङमा के हुन्छ भने टिमको एकजना मात्रैले पनि समिटमा पुग्यो भने it's a successful expedition. जस्तो तेन्जिङ नोर्गे र एडमन्ड हिलारी ठुलो टिमबाट दुईजना मात्र पुग्नु भएको थियो, but it was a success for all of us. त्यसै गरेर कम्तीमा एकजना पुग्ने भन्ने लक्ष्य लिएर हामी अगाडि बढ्यौँ। धेरैजनाको धेरै थरी कुरा सुन्यौँ सुनेनौँ, यो स्लाइड नचलेको जस्तै कहिले हाम्रो पाइला पनि चलेन, कहिले यसरी अगाडि बढ्यौँ र धेरैजनाले यिनीहरू अब दुई तिनजनाभन्दा त चढ्लान् नचढ्लान्, दुई तिनजनाभन्दा बढी मर्छन् भनेर भनेका थिए। हामी जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा by May 25, 2008, all 10 of us were able to reach the summit of Mount Everest. We became the most successful women's team to climb Everest ever in the history of mountaineering. Everest पनि चढियो, अब के त? We thought, ठिक छ, एभरेस्ट त हाम्रै घर आँगनको हिमाल हो, अब हेरौँ न त नेपाली पुग्न कहाँ बाँकी छ। अघि भनिहालेँ यति थोरै नेपालीहरूले सेभेन समिट्स गर्नुभएको छ, अब नेपालको झन्डा बोकेर नेपाल चिनाउने उद्देश्यले अब चाहिँ विश्वकै हिमालहरू चढ्ने भनेर हामी लागि पऱ्यौँ। फेरि त्यही कुरा, संसारको एकदमै विकसित भनेको अब अमेरिका भनौँ, युके भनौँ, अस्ट्रेलिया भनौँ, all these big developed countries, त्यहाँको महिला टिम अहिलेसम्म बन्न सकेको छैन। नेपालबाट महिलाहरूको टिम एकजना होइन, दुईजना होइन, तिनजना होइन, यति धेरैजना, it's a mission impossible. People wrote us off once again. हामीले भन्यौँ ट्राई गरौँ न, हुन्छ कि। सो बुद्धलाई हामीले अस्ट्रेलिया पुऱ्यायौँ। The same year, हामी सेभेन समिट्समा हिँड्दा हामी 9 जनाको टिम भएर हिँडेका थियौँ। The same year युरोपमा पुग्यौँ, त्यहाँ पनि नेपालको झन्डा पुऱ्यायौँ। After that, for 2.5 years we could not climb any other mountain. हामीलाई धेरै ऋण थियो। हामी आजभन्दा उमेरमा अझै कम थियौँ, यो मेच्योरिटी आइसकेका थिएनौँ, आत्त्यौँ, यत्रो धेरै ऋण कसरी तिर्ने, के गर्ने, छटपटी भयो। दुईजना साथीहरूले बाटो छोडेर जानुभयो। ऋण नतिरेसम्म अर्को हिमाल चढ्ने अनाउन्स गर्ने हाम्रो आँट थिएन। अनि फेरि प्रश्नहरू, ए भर्खरका केटीहरू सजिलो हुन्छ भन्ठाने, एउटा दुइटा चढे, अब कोही कतातिर लाग्छन्, कोही कतातिर लाग्छन्, बिहा गर्छन्, बच्चा पाउँछन्, यिनीहरूको सेभेन समिट्स भने यही हो। हामीसँग उत्तर पनि थिएन। हामीले बस्यौँ सातजना 2011को एन्डमा र सोध्यौँ एकअर्कालाई, म को हो त, को हो म? मसँग सगरमाथा चढिसकेको अनुभव छ, दुईवटा अर्को हिमाल चढिसकेँ, मसँग सिँगै टिम छ, मसँग सपना छ, नभएको एउटा मात्र चिज भनेको पैसो। त्यतिमा रोकिने हो भने चाहिँ म नेपाली होइन है। मेरो सपना हो भने मेरो सरकारले आएर पुरा गर्दैन, मेरो नेताले आएर पुरा गर्दैन, मेरो बाबाआमाले आएर पुरा गर्दैन। सपना मैले देखेको, it is my job to complete it and I will do it. 2013, सातजना हामी अफ्रिकाको हाइएस्ट माउन्टेन माउन्ट किलिमन्जरोमा नेपाली झन्डा शानले फहराएर आयौँ। नेपाली हुनलाई नेपाली नै लुगा लाउनुपर्छ भन्ने छैन, नेपाली बोल्नु पनि पर्दैन, नेपाली पहिरन, नेपाली खाना दाल भात खानुपर्छ भन्ने पनि छैन। तर जब हामी अफ्रिका जस्तो ठाउँहरूमा जान्छौँ, साडी मात्र लाएर हिँड्दा पनि बाटोमा हिँड्दा त सेलिब्रिटी गजब त लाग्छ, तर त्यसले अर्को कुरा पनि सम्झाउँछ, हाम्रो देशलाई यहाँ चिन्नै बाँकी छ, कसैले पनि चिन्दैन। अफ्रिकामा किलिमन्जरो हिमाल चढ्नुभन्दा अगाडि त्यो हिमालको फेदमा एउटा प्रेस मिट गरेका थियौँ। अनि त्यो प्रेस मिटमा चाहिँ पत्रकारहरू, अभियसली शिक्षित होइन, थाहा भएको संसार बुझेका पत्रकारहरू आएर हाम्रो मिडियामा न्युज लिँदै हुनुहुन्थ्यो र सोध्नुभयो हाम्रो ब्याकग्राउन्डको बारेमा। अनि मैले भने, "We've climbed Everest." Everest? Where is Everest? Outside of Africa? It's in Nepal. How tall? 8,848 meters. Kilimanjaro भन्ने हिमाल 6000 मिटर पनि छैन है, 8,848 meters. Taller than Kilimanjaro. And this guy starts telling all his journalist friend, "Do you know there is a mountain taller than Kilimanjaro?" हामी कति पछाडि छौँ? प्रकृतिले हामीलाई सगरमाथा दियो, हामीले चाहिँ के गरिरहेछौँ त? 21औँ शताब्दीमा पनि हामीले सगरमाथा भनेर चिनाएर बसिराख्नु परेको छ। This was pathetic, but we said we'll keep going. अब जब सबै ठाउँमा हिमालकै गियर लाएर हिँड्ने त हुँदैन, त्यो कारणले जहाँ जहाँ मिल्छ हामी चाहिँ लगाइहाल्छौँ, भट्टाइहाल्छौँ, दुई चारवटा नेपाली गीत पनि सुनाइदिइहाल्छौँ। Last year, 2014, saw us in the highest mountain in South America, Argentina. यसपालि हामी यो हिमालमा टिमको चारजना साथीहरू मात्र समिटमा पुग्यौँ, which was the first time for us. Theoretical त भन्थ्यौँ, टिमबाट एकजना मात्र पुगे पनि सफल, टिमबाट एकजना पुगे पनि सफल। यसपालि चारजना मात्र पुग्यौँ। And we really learned what it is to work in a team, to find your success in your team members' success. This was a big lesson for us. Same year, 2014, हामी नर्थ अमेरिकाको सबभन्दा अग्लो हिमाल अलास्कामा रहेको माउन्ट मकिनले चारजना साथीहरूले येट अगेन सक्सेसफुल्ली क्लाइम्ब गर्नुभयो। र विदेशमा रमाइलो के छ भने जति विकसित मुलुकमा जानुभयो नि, न्युयोर्कमा तपाईँले नेपालको झन्डा मात्र बोकेर हिँड्न पाउनुहुन्न। तपाईँले न्युयोर्कमा गएपछि न्युयोर्कको सडकमा नेपालको झन्डा बोक्नुहुन्छ नि, तपाईँले अमेरिकाको पनि झन्डा बोक्नै पर्छ। हामी यस्तो ठाउँमा जान्छौँ, विदेश देश जहाँसुकै होस्, जहाँ नेपालको झन्डा हामी निर्धक्क फहराउन सक्छौँ, the highest point in their own continent. And lastly, एन्टार्क्टिकाको पालि आयो। एकदमै महँगो, एकदमै महँगो, एकदमै महँगो, धेरै गाह्रो, धेरै नै गाह्रो, अर्को वर्ष सार, अनेक थरी कुरा। हामीले भन्यौँ, गरौँ न, हुन्छ होला। Let's find success in our common success. December 23rd, 2014, yet again, our team was in Antarctica, where we climbed the highest mountain, Mount Vinson Massif. What happened after that? BBC मा हेर्नुहोस्, न्युयोर्क टाइम्सको न्युजमा हेर्नुहोस्, अल अरेबियाको न्युजमा हेर्नुहोस्, वासिङटन पोस्टमा हेर्नुहोस्, संसारभरिको मिडियाहरूमा, फक्स न्युजमा हेर्नुहोस्, Nepali women becomes the first women team in the world to climb the highest mountain. Okay. Thank you. Thank you so much. These are my friends of my team. उनीहरू आउँदै गर्नु। Thank you. Thank you. म continue. अलि उता। Thank you. Thank you so much. सातवटा चढ्यौँ। तपाईँलाई कुरा सिद्धियो जस्तो लाग्यो होला, हाम्रो अभियान सिद्धियो जस्तो लाग्यो होला, दुइटै सिद्धिएको छैन। हामी हिमाल चढ्ने आउने मात्र गर्दैनौँ, हामी शिक्षा, एजुकेसन, इम्पावरमेन्ट र इन्भाइरोमेन्ट भन्ने नारा लिएर संसारभरि घुमिरहेका छौँ। We been to over 200 schools. हाम्रो एकदमै दुर्गम कर्णालीका स्कुलहरूदेखि लिएर अमेरिकन युनिभर्सिटिजहरूसम्म हामी पुगेका छौँ। नेपालभित्र यस्तै गरेर भाइ बहिनीहरूलाई प्रोत्साहन दिने, नेपाल बाहिर नेपाल चिनाउने। संसारभरि हामीले सयौँ महिलाहरूसित काम गरिसकेका छौँ कि महिला भनेको चाहिँ being a girl is not being weak, being a girl is rocking the world. And you know what? We Nepali women are going to be the examples of that. यसरी हामी अगाडि बढिरहेका छौँ। यो क्रममा केही ग्लोबल रेकग्निसनहरू पनि पाइरहेछौँ, जस्तै यस्तै हललाई I don't know how many times वरिपरि मल्टिपल टाइम्स एड गर्दाखेरि बन्ने एयर क्यानाडा सेन्टर क्यानाडामा 209वटा राष्ट्रका 16,000भन्दा बढी अडियन्सलाई हामीले आफ्नो अनुभव मार्फत नेपाल चिनाउने मौका पायौँ। We are now invited for similar talks in India, in Malaysia, in Indonesia, in the US. संसारभरिबाट नेपाली टिमलाई आज बोलाइरहेको छ and we're ready. यस्तै गर्दा गर्दा हामी अमेरिका पुग्यौँ। अमेरिकामा कार्यक्रममा थियौँ, अमेरिकी सरकारकै एउटा कार्यक्रममा थियौँ and we come to know that the Secretary of State John Kerry wants to meet us. And he tells us, "You're an example to the world and I want to come to Nepal before my tenure ends." हामी कुनै वरदान पाएको मान्छे होइनौँ, कुनै ठुल्ठुलो नेताको छोराछोरी पनि होइनौँ, सम्पन्न परिवारका मान्छे पनि होइनौँ। सामान्य मान्छेको सामान्य प्रयास तर निरन्तर प्रयासले व्हाइट हाउसमा पनि हल्ला हुँदो रहेछ त। वर्षौँ लाएर हामीले नेपाललाई पाँचवटा ठाउँहरू जहाँ नेपालको अहिलेसम्म कुनै प्रमोसनै भएको थिएन, five countries we've done promotional events भन्दै गयो भने यो कथा सिद्धिँदै नसिद्धिने छ। यसलाई छोट्याउनेमा म तपाईँहरूलाई दुई तिनवटा कुरा लिएर जान चाहन्छु आज। वर्षौँपछि 5 डन, 6 डन भन्दा भन्दा हामी 7 डनमा पुगेको छौँ। यात्रा हाम्रो रोकिएको छैन। संसार घुम्यौँ, के सिक्यौँ? सबभन्दा महत्त्वपूर्ण कुरा नेपाली हुनु भनेको के हो त, त्यो कुरा सिक्यौँ। सानैदेखि नेपाल सानो देश, नेपाल गरिब देश, नेपालमा समस्यै समस्या छ। किताबले त्यही पढायो, बाबाआमाले त्यही भन्यो, समाजले त्यही भन्यो, टेलिभिजनले त्यही भन्यो, नेपाल सानो देश। त्यही सुन्दा सुन्दा म पनि सानै भएँ। किन ठुलो हुने जस्तो लाग्यो? तपाईँलाई थाहा छ 7000 मिटरभन्दा अग्लो हिमाल एसिया बाहिर कतिवटा छ? 0। तपाईँलाई थाहा छ 7000 मिटरभन्दा अग्लो हिमाल नेपालमा कतिवटा छ? 147। 6000 मिटर अग्लो भन्दा अग्लो हिमाल नेपालमा मात्रै 1310वटा छ।
हामी त 6वटा कन्टिनेन्ट पुग्न नसकेको ठाउँमा नेपाल त 147 times taller, अनि हाम्रो देश सानो। It's a myth. Nepal सानो छैन। र यो गफ थियोरीमा मात्र होइन, नेपाल जसले सानो भन्छ टेप ल्याएर नाप्न गए हुन्छ, नेपाल सानो छैन। संसारलाई हामी के भन्छौँ भने yes Nepal, you might see Nepal as small, Nepal as blah blah blah, weak economy, whatever, but when it comes to mountains and mountaineering, Nepal is the capital of the world. भन्छौँ, आउँछौँ, नेपालभित्र आउँछौँ अनि साथीभाइलाई भेट्छौँ अनि लोड सेडिङको कुरा, देशमा संविधान बनेन, नेताहरूले यस्तो गरे, यो सब चिज भन्न थाल्नुहुन्छ। अनि हामीलाई चाहिँ के लाग्छ भने हो दिनका दिनको पोलिटिक्स फ्रस्ट्रेटिङ होला, तर 10 वर्षको जनयुद्ध हामी कहाँ जब चलिरहेको थियो संसारले हामीलाई के भनिरहेको थियो थाहा छ? सँगै श्रीलङ्कामा 25 वर्ष भयो, अब नेपाल पनि श्रीलङ्का जस्तै हुन्छ भनिरहेको थिए, तर हामीले त 10 वर्षमा टुङ्ग्याएर देखाइदियौँ। हामी नेताहरूलाई जिस्काउँछौँ, तर हाम्रो नेताहरूले जिब्रोमा करेन्ट खाइदिनु भएको थियो पञ्चायतलाई ढाल्न, त्यही भएर आज म निर्धक्क बोल्न पाइरहेको छु। नेल्सन मण्डेला 27 वर्ष जेल बसे, त्यस्तै गरी हाम्रा नेताहरू दशौँकै जेल बस्नु भएको कारणले आज म देश विदेश उड्न पाइरहेको छु। आज म पञ्चायतको लागि लड्नु पर्दैन, म लोकतन्त्रको लागि लड्नु पर्दैन। हो संविधान बनाउन 5-7 वर्ष लागिरह होला, लागोस् न त। पछिल्लो 7 वर्षमा हामी कहाँ संविधान छैन, लोड सेडिङको वर्स्ट फेजबाट गुज्र्यौँ हामीहरू, धेरै समस्याहरू भए, तर पछिल्लो 7 वर्षमा नै हामीले 7 समिट्स मिसन कम्प्लिट गऱ्यौँ। त्यसैले नेपाली हुनु भनेको पनि फरक फरक चरणमा फरक फरक अर्थ राख्दो रहेछ। कुनै जमाना थियो होला विदेशी शक्तिसित हामी रणभूमिमै गएर लड्नु पर्थ्यो नेपाली बन्नको लागि, कुनै जमाना थियो होला राजतन्त्र ढलाउनु पर्थ्यो होला नेपाली हुनको लागि। आजको दिनमा नेपाली हुनु भनेको के त? 2500 वर्ष अगाडि जन्मेर गइसकेको बुद्धलाई फेरि आज नागरिकता बनाएर हामी हिँड्नुपर्ने, त्यो चाहिँ हाम्रो जेनेरेसनको लागि लाजमर्दो कुरा हुन्छ। मलाई के लाग्छ भने आज पनि हामीले सगरमाथाको देश र बुद्धको देश भनेर नेपाललाई चिनाउनु पर्यो भने हाम्राभन्दा अगाडिको पुस्ताले जे गरे गरे, हाम्रो लागि चाहिँ गर्व होइन, त्यो लाजको कुरा हुनुपर्छ। किनभने त्यही सगरमाथा र त्यही बुद्धको वरिपरि still today in Nepal 30% of kids above 6 years of age do not go to school. त्यही भएर मेरो लागि नेपाली हुनु भनेको आज रणभूमिमा गएर मर्नु पनि होइन, राजनीतिक नारा लगाउनु पनि होइन। मेरो लागि the challenge for me is to change the statistics of this country. सधैँ अरूलाई दोष दिएर यो भएन त्यो भएन त्यो भएन होइन। अब नेपाली भएर माग्ने होइन, अब नेपाली भएर 7 समिट्स एउटा हामीले दिइसक्यौँ। It is time for us to give a gift from Nepal to the world, because we've got it. हामीसँग सबै चिज छ, हामीसँग हिमाल छ, हामीसित युवा छ, हामीसित इनर्जी छ, ऊर्जा छ, हामीसित सब चिज छ। त्यस कारणले गर्दा अब रोकिनु पर्दैन। तपाईँले कुनै चिज छैन भन्नुहुन्छ भने नेपालमा यो छैन, यो प्लेटफर्म छैन, म सिङ्गर बन्न चाहन्छु, यो छैन, यो छैन, यो छैन, यो छैन, छैनको मतलब हुँदैन होइन, छैनको मतलब that's my chance. आजभन्दा 7 वर्ष अगाडि विश्वमा फिमेल टिम थिएन 7 समिट्स गर्ने। Today there is one right here in Nepal, right in front of you. So that's my chance. And as a team, we're gonna take on this chance. हामी अझ रोकिने छैनौँ। We'll keep going, we'll keep going, we'll keep going. तपाईँहरू कोही कन्फ्युज हुनुहुन्छ भने पनि it's okay. College पढ्दा मलाई थाहा थिएन I'll be doing this one day. It's okay to be confused. तर तपाईँ आजको दिनमा म नेपाली, हाम्रो नेपाल भन्नुहुन्छ भने रोकेर बस्न चाहिँ पाइँदैन है। एभ्री डे केही न केही त गर्नै पर्छ, गर्नै पर्छ, लागिरहनै पर्छ, लागिरहनै पर्छ। आफूलाई के गर्ने थाहा छैन भने अर्काको ड्रिममा हेल्प गर्नुहोस्, but keep going, keep going, keep going until one day you're able to rise as a Nepali and rock the world. Thank you.
Thank you so much. Thank you.